धन्यवाद। आज यस कार्यक्रममा छलफल गरेका हाम्रो पूर्व कानुन पूर्व हाम्रो नेता पनि हो, पार्टीको नेता पनि हो, परराष्ट्र मन्त्री पनि राजनीति पनि मान्य नरेन्द्र म दाइ नै भन्छु सधैँ, उनीसँग सँगै काम गर्ने अवसर मेरो पाएको थिएँ, सिक्ने अवसर पाएको थिएँ। र दाइ नभन्दा पनि उनीहरू सधैँ पनि दाइ दाइ भन्ने गर्छ, कोही दाइ भन्ने गर्छ। नरेन्द्र दाइ राजनीति आफ्नै ठाउँमा छ, आफ्नो वैयक्तिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध आफ्नै ठाउँमा छ। अनि हाम्रो मुख्य अतिथि हुनुहुन्छ देव तामाङ, नरेन्द्र सिंह हाम्रो स्पोर्ट्स क्लबका अध्यक्ष थियो, यहाँ सम्पूर्ण हार्दिक अभिवादन गर्न चाहन्छु। आज जति पनि कुरा उठेका छन् त्यो कुरा औपचारिक अनौपचारिकमा पहिला पनि आएका हुन्, केही छलफल भएका पनि हुन्। र मलाई लाग्छ काठमाडौँ महानगरपालिकाले जति पनि निर्माण पुनर्निर्माण गरेका छन्, स्थानीय सम्बन्ध गरेर काम अगाडि बढाउने नीति लिएका छन्। र कहिलेकाहीँ काम गर्दै जाने क्रममा हिजो बनाएको नीतिमा समय क्रममा फेरि समीक्षा र पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने किसिमको कुरा आएका छन्। र आज पनि यो क्रममा कतिचोटि ड्रइङ डिजाइन गरेका छौँ, झन्डै एक वर्ष हामीले छलफल गरेका छौँ। अझै चाहिँ माथि हलमा तपाईँले पनि चिया खुवाएको थियो, माथि हलमा हामी लामो हिसाबले 4-5 घन्टा बसेर छलफल पनि गरेका छौँ। हामीले सिपिसीमा धेरै छलफल गरेका छौँ। धेरै छलफल गरिसकेपछि काटछुट गरेपछि अन्तिममा फाइनल भएपछि हामीले टेन्डर पठाएका छौँ। अब त्यो टेन्डर पठाउँदाखेरि यत्रो बजेट दिन्छ कि दिँदैन नगरपालिकाले, अहिलेसम्म हामीले कल्पना गरेका छैनौँ। अहिलेसम्म सरकारले सबै आउँछ हुन्छ हुन्छ भन्छ, कसैले गर्दैन भन्छ, त्यो पनि हामी गर्छौँ है। यो ठाउँलाई ऐतिहासिक बनाउनु, यो सम्पदा क्षेत्र, यो सांस्कृतिक क्षेत्र, यसमा आधुनिकता पनि जोड्नुपर्छ भनेर हामीले कुरा गरेका छौँ। अहिले थोरै हाम्रो मान्यज्यूहरूबाट कुरा पनि आयो, यो भनेको के तल्लिने के ढल्किने, ऐतिहासिकता झल्किने, आधुनिकता तल्लिने भनेपछि यहाँ के के हिजो नभएको त त्योभन्दा पनि ऐतिहासिकता झल्किने गरेको त्यहाँ के विशेषता थपेका हुन्छ, हिजो नभएका प्रमाणहरू यो थप्ने गरी अगाडि बढिरहेको छ। अब गर्दाखेरि हाम्रो उहाँले मलाई अफिसमै आएर पनि भन्नुभएको थियो, यो एउटा छलफल गरौँ भनेर भन्नुभयो। अब त्यो के भयो, छलफल गर्ने क्रममा यहाँ मुद्दा मामला पनि भयो, अदालतमा गयो। अदालतमा गइसकेपछि हामीले सबै डकुमेन्ट्स पेस गर्यौँ। अब अदालतमा हामीले डकुमेन्ट्स पेस गरिसकेको डकुमेन्ट्स चेन्ज गर्न मिल्छ कि मिल्दैन, फेरि त्यसै गरेर मुद्दा हराइदिने हो कि चिन्ता हामीलाई पनि छ। कहिले अदालतमा एउटा हामीले डकुमेन्ट्स पेस तपाईँले जे जे माग्यो सबै पठाइसक्यौँ। अब त्यो भएको ड्रइङ डिजाइनभन्दा फरक ढङ्गले अगाडि बढाउँदा त्यही इस्यु उठाएर फेरि अदालतले हामीलाई हराइदिने हो कि भन्ने डर पनि छ। त्यस कारण ड्रइङ डिजाइन यहाँ चेन्ज गर्न हामी डराइरहेका पनि छौँ। के हो त, अब अदालतमा एउटा पेस गरिसक्यौँ, प्रमाणको रूपमा हामीले पेस गरिसक्यौँ, अदालतमा माग्यौँ, यहाँ सम्पदा मास्यो भन्ने किसिमको उजुरी छ, यसरी बनाउनु कुरो बनाउनलाई हामी उजुरी छ, हामीले यसरी बनाउनु लाग्छ ड्रइङ डिजाइन सबै पेस गरिसक्यौँ। जे हामीले टेन्डर गरेका थियौँ त्यो अनुसार ड्रइङ डिजाइन पेस गरेका छौँ। अब त्यसमा यो पनि अहिले छ, अरू केही संरचना छ भन्दाखेरि अहिले हामी डराइरहेका छौँ। अब त्यसमा अलिक कानुनी कुरा पनि छ। अब त्यसमा महानगरको तर्फबाट अदालतमा मुद्दा हेरिरहेका कानुन विज्ञहरूसँग पनि छलफल गर्नु आवश्यकता पनि हुन्छ। होइन भने फेरि केही विषयमा कुनै पनि अदालतले स्टे अर्डर जारी गर्यो भने, अहिले स्टे अर्डर जारी मात्र नगरेको हो, मुद्दा सकिएको छैन। मुद्दा नसकिएको हुनाले त्यसलाई हामी छलफल गर्छौँ। कानुनी हाम्रो सल्लाहकारहरूसँग, महानगरपालिकाको मुद्दा हेरिरहेका साथीहरूसँग छलफल गर्छौँ। अब उहाँले पनि भनेको ठिक छ, हामी छलफल गरौँला भनेर भनेका थियौँ। क्लबका साथीले पनि नभनेका होइन, उहाँले पनि तपाईँले हेरेर के हो, के गर्न सकिन्छ विचार गर्नुहोस् भनेर म आफै पनि डराइरहेको छु। मुद्दा भएको विषयमा अदालतले निर्णय गर्यो भने मेरो केही लागेको छैन, अदालतले रोको भन्यो भने मैले रोक्नै पर्छ, मेरो चाहना व्यक्तिगत होइन। अदालतको अपमान गर्ने कुरा होइन, अदालतको कामै गर्दा हुन्छ। त्यस कारणले अदालतको मुद्दालाई पनि मध्यनजर गरेर त्यसमा आवश्यक पर्दा अब मान्यज्यूहरूले अलिक सहयोग गर्नुपर्छ। कहिलेकाहीँ मलाई डर पनि लाग्छ, अब दुईवटा चिठी त मान्ने अब हाम्रो गगन थापाको चिठी पनि लेखेको छ मलाई, सम्पदा मास्यो भनेर टिप्पणी गरेर काम रोक्नु भनेर पनि मलाई चिठी पनि लेखेको छ, तपाईँलाई पत्र पत्रिकामा हेर्नु पनि भयो होला। अब के मास्यो भन्दा के बिगाऱ्यो भन्ने कुरा थाहा छ, त्यो के बिगारेन भने मेरो व्यक्तिगत फाइदा गरेँ कि राजनीतिक फाइदा गरेँ कि यहाँलाई स्थानीय बेफाइदा मैले के काम गरेँ भन्नुहोस् भने त्यसको के पनि छैन। अनि के भन्छ, अभियन्ताहरूले आन्दोलन गरेकोले भन्छ। अभियन्ता कहाँको भन्दा यहाँ हाम्रो मैनालीको यहाँको कोही पनि छैन, यहाँको कोही पनि छैन। अभियन्ता कहाँको टोल यहाँको, यसको फाइदा बेफाइदा तपाईँहरू भुक्तभोगी। अनि अभियन्ता कहाँको भने कहाँको कहाँको तपाईँले पनि नचिन्ने, मैले पनि नचिन्ने। अनि तपाईँहरूको टोल छिमेका आन्दोलन गर्ने, नाराबाजी गर्ने, तोडफोड गर्ने, अनि मेयरको घरमा गएर
ठिक छ।
उनीहरूलाई चाहिँ के फौजदारी अभियोग लाउँछ, उनीहरू नाराबाजी गर्ने, त्यस्तो त गराउन भएन है। यसले गर्दा अरूले के भयो, यहाँ कुनै दुर्घटना भयो भने दुईजना मान्छे झैझगडा गरेर यहाँ केही भयो भने यो टोलको नाम हुन्छ। पहिला पहिला हामी लगनतिर हुन्थ्यौँ, एकजना मान्छे मऱ्यो भने कहाँ मऱ्यो, भोटेबालको मान्छे मऱ्यो, मर्ने पनि त्यहाँको होइन, मार्ने पनि त्यहाँको होइन, सधैँ प्रहरीले त्यहाँ फौजदारी भयो भने भोटेबाल के भने यो सब यहाँ भोटेबालले मान्छे मार्यो, दिउँसै कुकुरले हानेर मार्यो भनेर जस्तो यहाँ दिन दहाडै जुलुस निकालेर कहिले तोडफोड गरिरहेको छ।
पालिकाका मेयर साहब, मान्य बागमती प्रदेशका प्रदेश सभासदज्यू, छठ समितिका संयोजकज्यू, धरोहर भवनका अध्यक्षज्यू, पूर्व मेयरज्यू, यो वार्डको संविधान सभा सदस्य पनि हो, धेरै मैले भरतपुरमा काम पनि गरेँ, लगायत यहाँ उपस्थित दिलीपजी लगायत सम्पूर्ण साथीहरू, धेरै कुरा मैले भन्नु छैन। वास्तवमा यहाँको यो कमल पोखरीलाई पुनरुत्थान गरेर यसलाई नयाँ जीवन दिनका लागि मेयर साहबले जुन अगुवाई गर्नुभयो र जुन खालको एउटा निर्णायक अवस्थामा यसलाई पुर्याउनु भयो, यसका लागि हामी सबैले प्रशंसा, अझ टोलवासीका हिसाबले तपाईँहरूले सबैभन्दा बढी यसको चाहिँ प्रशंसा गर्नुपर्छ। अब नरोत्तम दाईले नै भनिसक्नुभयो, यसमा मैले दोहोऱ्याउनै परेन, यो साह्रै ठुलो योगदान भएको छ। र वास्तवमा हामीले यो छलफलका लागि उहाँले हामीलाई पटक पटक बोलाउनु पनि भयो मेयर साहबले, र यसलाई कसरी अब एकातर्फ यसको ऐतिहासिकता पनि नबिग्रियोस्, ऐतिहासिकता झल्कने आधुनिकता टल्कने भन्ने हाम्रो एउटा यो पुरातात्विक मतलब चाहिँ सङ्ग्रहालय के अरे पुरातात्विक क्षेत्रका काम गर्दाखेरि हाम्रो तत्कालीन प्रधानमन्त्रीले रिमाइन्ड गर्नुभएको छ, ऐतिहासिकता झल्कने त्यसको यताउति दायाँ बायाँ नहोस्, तर आधुनिकता पनि त्यहाँ देखिनु पर्यो र आधुनिक हिसाबले मान्छेहरूले उपयोग गर्न सक्ने ठाउँहरू पनि बन्नु पर्यो ती ठाउँहरू भन्ने क्रममा नै रानी पोखरीको कुरा, धरहराको कुरा अथवा बसन्तपुर एरियाको कुरा, हनुमान ढोका एरियाको कुरा भए जस्तै यो बाहुन पोखरीको पुनरुत्थान गर्ने र यो बाहुन पोखरी मान्छे इभेन्ट ठमेलमा आएको टुरिस्ट दरबार मार्ग घुमेर रानी पोखरी घुमेर मात्रै चित्त नबुझाओस्, यहाँ पनि आउने स्थिति बनोस् भन्ने उद्देश्य पनि यसमा रहेको हो। त्यति बेला छलफल गर्दाखेरि मेयर साहब आफैले यो बनाउनुपर्छ, अर्थात् यो क्षेत्र पनि अब भिजिट गर्न लायक क्षेत्र हो है, अनि योसित जोडिएको नक्साल भगवती बालसम्म मान्छेहरू हाम्रा ऐतिहासिक पुरातात्विक हिसाबले महत्त्वपूर्ण यो क्षेत्रको महत्त्व बुझुन् र अझ पर जान चाहनेले मैतीदेवीसम्म जाउन्, अनि यो एउटा मार्ग नै यस्तो बनोस्, पशुपतिदेखि यहाँसम्म मतलब चाहिँ ठमेलसम्म आवजावत गर्ने एउटा सहज स्थिति बनोस् भन्ने यसको दीर्घकालिक उद्देश्य राखिएको छ। यो उद्देश्यका साथ बनाइएको छ र यसलाई अब सम्पन्नतर्फ जाँदैछ। अब केही ढिला भएको छ हाम्रा निर्माणको, यही हो, कुनै त्यस्तो आयोजना छैन जो समय नसकेको। अब दुःखका साथ भन्नुपर्छ, हामी केन्द्रीय उसमा पनि हामी त्यो देखिरहेका छौँ र स्थानीय तहमा पनि त्यसको असर परेको छ। अब अहिले त फेरि एउटा साँच्चीकै यथार्थ पनि रहेको छ, महामारीका कारणले काम गर्न अप्ठ्यारो पनि रहेको छ। त्यो अप्ठ्यारोका बावजुद पनि सकिनु पर्थ्यो भन्ने हामीलाई पनि लागेको हो, तर सकिएको छैन। तर हामीलाई विश्वास छ अब यो छिटै सम्पन्न हुनेछ र मेयर साहबले यसलाई छिटो नै उद्घाटन गर्नुहुनेछ भन्ने हाम्रो विश्वास हो। अब रह्यो यसमा केही केही कुराहरू जुन यहाँ अहिले यो साथीहरूले बिहान छलफल गर्न पनि दिनुभएको छ, त्यसै केही नोटेड कुराहरूको बारेमा पक्कै पनि अहिले मेयर साहबले बोल्नुहुनेछ र त्यसको चाहिँ मलाई लाग्छ उचित समाधानमै जानुपर्छ। हामी यहाँ नरोत्तम दाईले पनि भन्नुभएको छ तिन चारवटा कुरा, मलाई लाग्छ त्यो हामीले एक हिसाबले छलफल पनि गरिरहेका छौँ। यहाँको प्रहरी चौकी हटाउनका लागि ठुलो मेहनत हामीले गर्नुपऱ्यो। त्यति बेला म आफै प्रधानमन्त्री कार्यालयमा काम गरिरहँदाखेरि गिरिबन रावललाई धेरै नै अनुनय विनय गरेर हामीले अर्को व्यवस्था गरेर महानगरपालिकाले अर्को ठाउँमा बनाइदिएर त्यसपछि हामीले त्यसलाई सिफ्ट गरेका छौँ। अब यसको सुन्दरता जुन हो, यो चारैतर्फको सडक भएको र कुनै पनि हिसाबले धेरै ठाउँ यसको यो सुन्दरतालाई असर नपर्ने किसिमका संरचनाहरू निर्माण हुनुपर्छ। जे बनाउँछौँ हामी त्यसमा हामी अत्यन्त ध्यान दिनुपर्छ, हामी सबै सजग हुनुपर्छ, किनभने यो सुन्दरता र यसको मतलब चाहिँ ऐतिहासिकता दीर्घकालीन टिकाउ बनाउने कुरा चाहिँ तपाईँ हामी सबैका लागि राम्रो कुरा हो। अब दोस्रो कुरा के हो भने केही आधारभूत कुरा पनि चाहिन्छ। उदाहरणको लागि शौचालयको व्यवस्था अब ठिक हो, यो चाहिँ मन्दिरको अगाडि नै परेको रहेछ, कसरी उ बेलामा बन्यो थियो, अब यसलाई मतलब चाहिँ सिफ्ट गरेर अर्को बनाउन सकिने त्यस्तो कुराहरू डिजाइनरहरूसित सल्लाह गरौँ, किनभने फेरि यो हामीले बोलेर फलानु ठाउँ यस्तो भनिराखेर यस्ता ठाउँहरू कुरूप हुन्छ, बनाउनु खोजे एउटा हुन्छ, डिजाइनरले एउटा पक्ष हेरेर कामहरू गरिरहेको हुन्छ, हामी बिचमा आएर यो त होइन यस्तो गरौँ भनेर भनेपछि त्यसले राम्रो गर्दैन। त्यसो भए म के भन्छु भने हामीले चाहिँ प्रस्ताव राख्ने हो, यो यो कुरा यहाँ चाहियो भन्ने हो।
बाँकी फाइनल चाहिँ त्यो डिजाइनरलाई नै गर्ने अथवा इन्जिनियरलाई नै गर्ने, जसले यसको सुरुको मतलब चाहिँ डिजाइन गरेको छ त्यही मतलब चाहिँ टिमलाई नै त्यो काम गर्न दिउँ। र हामीले भनेका कुराहरू यसको शौचालयको सिफ्ट गर्ने कुरादेखि लिएर यता क्लबको अब पहिला हामीले त्यहाँ भवन हटाएका छौँ, उहाँहरूले सहज रूपमा त्यसलाई मान्नुभएको छ। अब उहाँहरूलाई पनि नयाँ व्यवस्था गरिदिने कुरादेखि लिएर त्योसित जोडिएका फिटनेस सेन्टरहरू के के बन्न सक्छन् अथवा कति फेरि त्यो ठाउँ खान्छ त्यो पनि हेर्नुपर्छ। त्यो सबै कुरालाई हेरेर मलाई लाग्छ यसलाई एउटा राम्रो र उपत्यकाभित्रको सबै सुविधा सम्पन्न पनि भएको, परम्परागत शैलीमा निर्माण भएको र मतलब चाहिँ आधुनिक हिसाबले सबै आधुनिक सुविधाहरू भएको एउटा पार्क, पोखरी विथ पार्क जस्तो बनोस् काठमाडौँको एउटा सेन्टरमा। त्यसले मलाई के लाग्छ भने त्यसको संरक्षणका बारेमा अब यहीँ अहिले भर्खर राजेन्द्रजीले भन्नुभएको छ, अरू भवन रहेको छ, यसले पनि त्यसको चाहिँ संरक्षणका लागि ध्यान दिनेछ। र मूल कुरा चाहिँ के हो भने बनाउने संरचना बनिसकेपछि त्यसको संरक्षणको कुरो र त्यसलाई मेन्टेनेन्स गरेर दीर्घकालीनता दिने कुरामा चाहिँ हामी सबै तयार सतर्क हुनुपर्छ। स्थानीय नभइकन स्थानीयको सहयोग नहुने हो भने केही पनि हुँदैन। त्यो हामीले सामान्य अन्त पनि तपाईँले हेर्नुभयो भने Bardiya national park, Chitwan national पार्कै हामीले हेऱ्यौँ भने त्यहाँको स्थानीयलाई सहभागिता गराएर गराएका काम सबै सफल भएका छन्। त्यहाँको स्थानीय र मतलब चाहिँ माथि केन्द्रको नीतिका बिचमा विवाद भएर त्यो कार्यान्वयन भए पनि तिनीहरू टिकाउ भएका छैन। त्यसमा हुनाले स्थानीयले पनि आफूले पनि के गर्न सकिन्छ ती कुराहरूमा यहाँहरूले पनि ध्यान दिनु होला। अब यो पोखरी बन्यो तर अब त्यहाँ झ्याउ उम्रिने कुराहरू चाहिँ रहिरहेको छ, त्यसको एउटा नियमित सफाइको कुरा पनि वास्तवमा त्यो चाहिँ हामीले ध्यान दिनु पर्ने कुरा छ। अनि अब पोखरीको वरिपरि हामीले सबै सुन्दरता सम्पन्न भइसकेपछि ती संरचनाहरूलाई दैनिकी सफाइ गर्ने बारेमा पनि कसरी ध्यान दिने, त्यसको एउटा टिम बनाउनु पर्ने हो कि अथवा वडाले जिम्मा लिने हो कि, यस्ता थुप्रै विषयहरू छन्। मलाई लाग्छ यो एउटा ठाउँको लागि, कमल पोखरीका लागि मात्रै होइन, सबै ठाउँमा महानगरपालिकाले आफूले बनाएका संरचनाको संरक्षणका बारेमा पनि ध्यान दिएको हुनुपर्छ। त्यस लगायत अब ढलका यी जति पनि समस्याहरू आएका छन् यसका विषयमा मेयर साहबले बोल्नुहुनेछ। तर यी सबै कुरा भनेको विकास निर्माण अथवा यी खालका पुनर्संरचनाहरूलाई के अरे संरचनाहरूलाई पुनर्जीवन दिने यी सबै कुराहरू भनेका यसमा कुनै राजनीति हामीले मिसाउनु पर्दैन। यसमा जसले पहल गर्दा पनि हुन्छ, जुन ठाउँबाट अगुवाई गर्दा पनि हुन्छ। यसमा मैले गरेको त्यसले गरेको भनेर हामीले प्रतिस्पर्धा गर्ने काममा हामी नलागौँ। मलाई के लाग्छ भने यो राम्रो काम भएको छ, कसले भन्दा महानगरपालिका मेयर साहबकै अगुवाईमा भएको छ, त्यसलाई हामी सबैले ठिक भएको छ भन्ने हिसाबबाट हामी गयौँ भने भोलि अरू कोही आउँदा पनि, भोलि अरू कोही आउँदा पनि अरू कसैको अगुवाईमा हुँदाखेरि पनि हामीले त्यो एउटा कल्चर हो, त्यो एउटा संस्कार हो विकास गर्ने, होइन? अनि मतलब चाहिँ एउटा स्थानीय तहका विषयहरूमा बढी राजनीतिकरण गरेर अनावश्यक विवाद झिकेर त्यसलाई बिगार्ने काममा हामी कसैले पनि लाग्नु हुँदैन। र मलाई लाग्छ यो मामलामा हामी सबै सतर्क हौँ र सचेतनतापूर्वक काममा अगाडि बढौँ, परिणाममा काम राम्रोतर्फ जानका लागि देखाउँ। कहीँ कतै त्रुटि भएको छ भने पनि त्यसलाई सम्बन्धित ठाउँमा गएर निकायमा गएर त्यसलाई सच्याउनका लागि भनौँ र त्यस हिसाबबाट गयौँ भने मलाई लाग्छ हामी थुप्रै काम गरेका छौँ र अझ थप काम गर्न सकिन्छ भन्ने विश्वास गर्न दिलाउन चाहन्छु र यति भन्दै बिदा पनि म गर्न